भोलि अफिसमा जाने कि?
भोलि हामी जाने 5जना के अरे बसेर निर्णय गरेर त्यहाँ यो अघिल्लो चाहिँ जो दिएको सिफारिस जनताको इच्छा नभएको हुनाले जनतालाई मर्का पर्ने भएको हुनाले फिर्ता
जनताको इच्छा होइन कि त्यो डुप्लिकेट भएको सिफारिस भन्नुहोस्।
भनेर निर्णय गरेको हुन्छु। को को आउनुपर्ने हो आउनु वडामा, अनि त्यही गरेर निर्णय गरेर दिन्छु।
फिर्ता लिने निर्णय गर्नुभयो होइन? उहाँ 14 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ फिर्ता लिएर जानुभएको।
वडाबाट।
को मान्छे के थिए, कस्ता थिए, त्यो सबै मलाई थाहा छ। अहिले हामीले यो बोल्दाखेरि साह्रै दुःख लाग्यो बाबु।
उनको यहाँ नेपाली काङ्ग्रेसमा कुन हो, एमाले कुन हो, सबै यहाँ जसरी डिग्री उठ्दाखेरि कति परेको त्यति उहाँले
हारेको
यहाँ त अहिले जितेन्द्रले
अब हामीले
यो ठाउँ त जाँदैन।
म नबोल्ने भनेको म बोल्दै बोल्दिनँ।
प्रचारमा हिँडेको भने मिनी गुरुङसँग चाहिँ पैसा माग्ने गर्छ नि, दुईवटा रोल खेल्ने पनि हुन्छ नि चुनावको टाइममा। अनि तेह्र बुथमा चाहिँ कति हालिस्, तेह्र बुथमा त
झारेको, उसलाई पनि झारेको, दुईवटा तुलसीलाई झारेको।
मिनी गुरुङले भनेर त्यस्तो छन् क्या यहाँ मान्छे त, मान्छे हेर्छ नि, पार्टी पनि अघि पछि लाग्ने।
यहाँ पार्टीको हिसाबले त हामी फस्टिएर दुनियाँभर गरिसकेपछि हामीलाई मन लागेन भनेदेखि जता पनि अब गरेर यस्तो तरिकाले लिएर आएर ल यहाँको कुन हेर्दै जान्छ, यहाँको जनसङ्ख्या हेर्दै जाने भने यहाँ कुनै यसो केही आयो भनेदेखि सबै उतै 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 जान्छन् कि 14 नम्बर त कसैले नै हेर्दैन।
छैन।
लाभको पद आयो उतै उतै। कुरा बुझिहाल्छ नि, कुनै ऊ आयो भनेदेखि आफ्नो मान्छे भन्दा तेरो मान्छे
समावेशी हुँदाखेरि पनि यहाँ कति हाम्रो
त्यस कारण त मैले अहिलेदेखि त पार्टी नै छोडिदिएँ। अब त्यस्ता तरिकाले यो गरेर यो हुँदैन, अब आफ्नो हिसाब किताबमा गर्नुहोस् राम्रो तरिकाले। हामीले भनेको पहिल्यै भनेको तपाईँहरूलाई यसरी ऊ नगर्नुहोस्, सहमति गरेर गर्नुहोस्, सहमति बिना हुँदैन भनेर हामीले उतिखेर दिएको हो। दिँदाखेरि पनि तपाईँहरूले जङ्गबहादुरको पेलाइ गर्दा नि घोक्रे ठ्याक लगाएको लाइ गर्नुभयो। तपाईँहरूसँग हामी वार्तामा गएनौँ कि कुन दिन गएनौँ, तपाईँहरू समय दिएनौँ कि? हामी त लास्ट परेर अब हामीले न्याय पाइएन, पाइएन भनिसकेपछि हामी
सही गरियो नि, सबै यसरी जम्मा गरेर
हामीले हजुरबाट न्याय पाउने हो कि होइन? हामीलाई प्रहरी पठाएर भोक्रे ठ्याक लाउन लाउने त्यो राम्रो प्रक्रिया त होइन।
होइन, अघिल्लो दिन ऊ भयो, दोस्रो दिन गाउँभरि प्रहरी के हामी प्रहरीको माया बस्ने हो? त्यसरी सधैँभरि हामी यता पनि हिँड्न नपाउने, उता पनि हिँड्न नपाउने, त्यो प्रहरीको दमनै त्यस्तो हो।
त्यस्तो हुन्छ नि त।
कठालो समात्ने त्यत्रो अधिकृत मान्छे आएर
यहाँ हाम्रो मान्छेलाई कठालो समातेर गाडी यहाँ
त्यस्तो गर्ने होइन नि त, अधिकृत
के अरे शालिग्राम शर्मा हो कि त्यो अब डिएसपी हो कि एसपी हो त्यो भद्र भद्र उ गरेर त्यसलाई त उहाँ युक्रेनमा पठाइदिनुपर्छ मुद्दा गर्न, लडाइँ गर्नलाई। यहाँ राखेर हुँदैन।
बिकेर हो कि नबिकिकन त हामी पनि त्यही सस्तामा खाएर आएको, नबिकिन त्यसले कठालो त समात्दैन, बिकेर आएर गरेको कि त्यसले।
यसो भनिदिनु पर्यो यहाँ हामीलाई सान्त्वना दिएर जानु
आफ्नो काम पनि गर्न जानु पर्यो।
सबै आफ्नो आफ्नो काममा जानु पर्यो। अब यहाँ हामी त
माथि पनि मलाई नसोधिकन राख्न सुरुवात गरिएको छ। सरकारी सारी जग्गामा क्रसर राख्न मिल्दैन। त्यसपछि 2-3 ठाउँ ठेकेदारले हेरिसकेपछि हामीले फलाना ठाउँ लिने भयो भनेपछि त्यहाँ गएर कार्यपालिकाको बैठक बसेर निर्णय गरेको छ। कार्यपालिकाको बैठक र सम्बन्धित जग्गा धनीको सहमति अनुसार त्यहाँ राख्न दिएको हो। हामी निर्णय गरेको हो। दिन नदिने कुरा त सम्बन्धित सबभन्दा पहिला वडाको सिफारिसको कुरो भयो, अनि सम्बन्धित जग्गा धनीको कुरो भयो। त्यो भइसकेपछि एकपटक हामीले यहाँहरू जसरी आज यहाँ उपस्थित भयो त्यसै गरिकन समन्वयमा नै बसेर हामीले छलफल गरे हो। त्यसपछि अर्को पटक मैले साथीहरूलाई पार्टी कार्यालयमा बोलाएको थिएँ, त्यहाँ पनि सहमति हुन सकेन। त्यो दिन मैले अब साथीहरूसित त्यही दिन भनेको थिएँ, दुईवटा भाइहरू त्यहाँ पुगे, मैले नबोलाएका। एकजनाले ढोकै लगाए, ढोका लगाएपछि तपाईँहरू सहमति गर्न आएको कि हिँड्न आएको भनेर ढोका लगाए। अब ढोका लगाउन हुन्थेन, त्यो कुरा मैले त्यति बेला एक्सक्युज गरेको छु होइन। लगाएँ, ढोका लगायो भने मैले भनेँ त, पहिले उहाँहरू जानु नरबहादुरजीहरू लगाए, साथीहरू जानु थियो, उहाँ पनि जानुभएको थियो। गएपछि बसेर।
पानी मगाएँ मैले, पानी पियौँ सबैले। त्यसपछि चिया मगाउँदै थिएँ मैले, चिया आउँदै थियो, उसले आएर तपाईँ ढोका लगाइदिएपछि त्यो दिन पनि बस्न सकिएन। त्यसपछि अब यहाँका साथीहरू अब अग्नि भण्डारीजीको नेतृत्वमा उच्च अदालत, सम्मानित उच्च अदालतमा मुद्दा परेको छ। मुद्दा परे पनि एकचोटि सबै सरकारवालालाई बोलाएर सहमति गरेर अगाडि जान सकिन्छ भने जाउँ भनेर मैले केही साथीहरूलाई फोन गरेको, केही साथीलाई वडा अध्यक्ष र वडा सदस्यलाई तपाईँहरूले पनि बोलाउनु, सबै ठाउँमै बसेर विद्यालयमै बसेर सकेसम्म सहमति गरेर अगाडि जाउँ। यो विद्यालयको लागि के गर्नुपर्ने हो, यो गाउँठाउँको लागि के गर्नुपर्ने हो, यहाँको समाजको लागि के गर्नुपर्ने हो, पालिकाले के गर्नुपर्ने हो, तपाईँको सम्बन्धित निर्माण व्यवसायले के गर्नुपर्ने हो, बसेर सकेसम्म कति ठुल्ठुला कुराहरू त सहमतिका साथ अगाडि बढेका छन् है, यसलाई नि सहमति गरेर अगाडि बढाउँ भनेर मैले बोलाएको हो। यहाँ जबरजस्ती गर्न बोलाएको होइन।
जबरजस्ती गर्न बोलाएको होइन, त सुरुमै भन्नुभयो छलफललाई बोलाएको हो। अब बोलीचाली नै बन्द किन गर्नु पऱ्यो? मेयर साहब हाम्रो प्रतिनिधि हो, आएर तपाईँहरूसित हामीसित छलफल गर्नलाई त ठुलो कुरो होइन त, त्यसैलाई आएको भन्नुभएको सुरुमै, त्यसमा चाहिँ विवाद छैन।
होइन, म तपाईँको
विवाद छैन।
बुझेँ
यो अब तपाईँ र पालिकाको बिचमा मसित तपाईँहरूको कुनै किसिमको दुश्मनी पनि छैन। पालिका र तपाईँहरूको बिचमा भइसकेपछि म यहाँ धेरै पटक आएको छु यहाँ दुःख भेटमा अन्य कामले, भोलि पनि आउँछु म। अब वडाबाट सिफारिस भएर गयो, अब वर्ल्ड ब्याङ्कको योजना हो, तोकिएकै समयमा हामीले भ्याउनु पर्ने हुन्छ। ल्याब टेस्ट गर्दा पनि आँधी खोलाको ढुङ्गा बालुवा र गिटी ल्याबमा पास भएको हुँदा यहाँबाट राखेको यो दिँदाखेरि राम्रो हुन्छ भने हामीले दिएको। त्यहाँ डम्पिङ गर्दा पनि 5500 घनमिटर करिब 19 लाख रुपियाँ राजस्व तिरेर डम्पिङ गरेको हो। र मैले जग्गा धनीसित नि मैले गएर यहाँ यो तुलसीगिरीको जग्गा हो, यो रामबहादुरको जग्गा, श्यामबहादुरको जग्गा भनेर मैले चिनाएको होइन। सम्बन्धित निर्माण व्यवसायीले नै खोजिसकेर गइसकेपछि हाम्रो कृष्ण भण्डारीको श्रीमती बित्ताको दिन कुरो हो, वैशाखको 20-21 गतेको कुरा हो। त्यो दिन म त्यहाँ जाउँ त भनेर निर्माण व्यवसायीले भनेपछि गएर मैले निर्माण व्यवसायीलाई के भनेको थिएँ भनेदेखि ए ठेकेदारले के अरे जग्गा धनीलाई यदि तपाईँहरूको यो जग्गाको उब्जनी कति हुन्छ, हामीले क्रसर राख्ने भनेको त 8-9 महिना होला बढीमा, त्योभन्दा बढी चल्दैन, तैपनि 2 वर्ष अहिलेको वर्ष र अर्को वर्ष खेतीपाती गर्न पाइँदैन, त्यो उब्जनी कति हुन्छ तपाईँहरूको, तपाईँहरू आफै बसेर कुराकानी गर्नुहोस्। अनि त्यो जग्गा सम्याउनलाई कति खर्च लाग्छ, एउटाको जग्गा त होइन, तराईमा भएको एउटा जग्गा हुन्छ, पहाडमा धेरैजनाको जग्गा छ, यो जग्गा सम्हाल्न कति खर्च लाग्छ, त्यो तपाईँहरूले कुराकानी गर्नुहोस्। भुक्तान लिने बेला, अन्तिम भुक्तान लिने बेला तपाईँहरूले मलाई जानकारी गराउनुहोस्, भुक्तान रोकेर तपाईँहरूको पेमेन्ट गराउने जिम्मा मैले लिन्छु। त्यहाँभन्दा मैले केही भनेको नि होइन, त्यहाँभन्दा मेरो कुनै किसिमको पनि छैन।
अब मैले अब एउटा कुरा राखेँ है, अब हजुरले चाहिँ नि जग्गा धनीले जग्गा दियो यसरी आयो मैले सिफारिस गरेँ भन्नुभयो है।
मैले भनेको त्यही हो। हजुर,
हजुरले जस्तै मैले घर बनाउन लगाएँ भने चार किल्ला प्रमाणित स्थानीयको त खोज्नुहुन्छ नि, जग्गा धनीले दियो भनेर चाहिँ नि अब सधैँहरूलाई किन सोध्नु भएन, यत्र स्थानीय जनतालाई किन सोध्नु भएन?
होइन त्यहाँ तपाईँको त्यो विषय सबै कुरो हेरेर
मुचुल्का हुन पर्ने हो क्या, मुचुल्का हुन
मुचुल्का त चाहियो नि,
बुझेर तपाईँको चाहिँ नि कार्यपालिका सुन्नु न, होइन कार्यपालिकाले तपाईँको निर्णय गरेको छ, होइन तपाईँको चाहिँ नि कार्यपालिकाले निर्णय गरेको छ, मैले एकल निर्णय गरेको नि होइन, वडाबाट सिफारिस आएको छ, कार्यपालिका बसेर निर्णय गरेको हो।
होइन, त्यो चाहिँ मिलेन है, अलि मिलेन, त्यसमा अलिक थोरै मिलेन। यो चाहिँ नबुझेको चाहिँ हो है तपाईँले कहाँ
सम्बन्धित चाहिँ निर्माण व्यवसायीको पनि हामीलाई निवेदन आएको छ, वर्ल्ड ब्याङ्कले पनि मिलेसम्म त्यहाँको लोकल स्थानीय मेटेरियल उपलब्ध गराइदिएर उपयोग गर्न दिनु भनेर लेखेको छ, त्यही अनुसार उपलब्ध गराएको।
त्यो गराउँ।
होइन। यसमा क्या एउटा कुरो म भन्छु, तपाईँहरूको सूचना प्रकाशित गर्दाखेरि यहाँ कर्सर राख्ने, यहाँबाट यसो गर्ने, हामीले कर्सर राख्नुलाई अनुमति अब दिने भनेर के तपाईँहरू सूचना प्रकाशित गर्दाखेरि कर्सरको विषय लिएर गर्नुपर्छ? के तपाईँहरूले बिओक्यू राख्दाखेरि कर्सर राख्ने भनेर के बिओक्यूमा उल्लेख गर्नुपर्छ?
एउटा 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 र अनि अर्को कुरा
केही पनि गर्नु भएन नि त्यसमा।
होइन त्यहाँ प्राविधिक कुरो मलाई थाहा छैन,
एउटा अनि अर्को कुरा के भने
प्राविधिक कुरो भन्ने कुरा होइन क्या।
प्राविधिक कुरो मलाई केही थाहा छैन, तपाईँहरू
हजुरहरूले
तपाईँहरूले एउटा के भने कर्सर मात्रै भन्नुभयो, यही
सुन्नुहोस् न,
एउटा त्यत्रो ठाउँमा क्रसर राख्दाखेरि कस्तो इन्भाइरोमेन्ट पार्छ भन्ने कुरो मैले स्टडी गरिनँ भन्न मिल्दैन।
अदालतमा जाँदाखेरि अलग समेत पेल्ने भनेपछि त्यहाँ
तपाईँले
मिल्दैन।
हुन्छ।
गर्नै पर्ने विषय हो त्यो, त्यो तपाईँले जान्नै पर्ने कुरो हो।
होइन प्राविधिक कुरो मलाई सबै कुरो थाहा होइन।
त्यसरी त पन्छिन पाइँदैन मेयर साहब, पन्छिन
तपाईँको यहाँको
त्यो त जान्नै पर्छ नि।
पाइँदैन।
यहाँको समाजलाई धुवा आयो भने मैले भोलि यदि तपाईँ हाम्रो बिचमा सहमति भएर अगाडि बढ्यो भने पनि भोलि डिस्टर्ब भयो भने मैले अहिले तुरुन्तै बन्द गराइन्छु, सञ्चालन भए पनि।
यो जिम्मेवारी हजुरले लिनुपर्छ।
यो विद्यालयलाई यहाँको समाजलाई हानि नोक्सानी पुर्यायो भनेदेखि त्यो कुरा मैले पहिला पनि भनेको हो, अहिले पनि तपाईँहरूसित मैले भनेको छु। अब तपाईँको
अब त्यो राखिसकेपछि होइन,
हानि नोक्सानी हुन्छ कि
होइन,
हामीले
हुन्न?
राख्ने दिन भन्नु पऱ्यो क्या, राख्ने दिन भन्नु पऱ्यो पहिले।
हरेक ठाउँमा देखेका छौँ वरिपरिका खेतीमा धुलो गएर धुलोले त्यो खेतीपाती ठप्प हुन्छ हुँदैन। र अर्को कुरा हाम्रो स्वास्थ्य ध्वनि प्रदूषण, यहाँका मान्छेले त ध्वनि अधिकार छै छैन, त्यो हुन्छ कि हुँदैन, त्यति आनन्दसँग बस्न पाउने त्यहाँका मान्छेको अधिकार छ कि छैन? यहाँका मान्छेले स्वच्छ हावा पिउने अधिकार छ कि छैन? त्यसमा प्राकृतिकले दिएको उसमा तपाईँहरूले खोस्किन हुन्छ? त्यो खोज्न हुन्छ? त्यो मानवता हो? त्यसरी खोस्किन हुन्छ तपाईँहरूले? मानवता हो त्यो? मानवताको कुरो मात्र मानवताको कुरा हेर्नुहोस् न।
अब तपाईँको सुन्नु न, तपाईँको ध्वनि प्रदूषण केही होला, धुलो धुवा उड्दैन, यो पानी हालेर पेल्ने हो, 4-5 इन्चीको पानीले पेल्ने हो, धुलो धुवा उड्दैन, केही प्रदूषण होला त्यो हुँदैन, मैले भन्दिनँ।
यहाँको जनसभा चाहिँ छ।
यदि तपाईँको भोलि यहाँ अप्ठ्यारो पर्यो भनेदेखि तपाईँको तुरन्त अप्ठ्यारो हुन आउँदैन, सञ्चालनमा आयो र सुरु भयो भने पनि मैले बन्द गरिदिन्छु।
त्यस्तो हुन्छ कि सबभन्दा यता मेयर साहब के हुन्छ भने सबभन्दा पहिला उहाँ वडाबाट सिफारिस ठिक छ, उहाँ के पेलाइबाट दिनु त्यो थाहा भएन।
गरिदिनु यस्तो यदि हिक्मतिलो मान्छे हो भने गरिदिनु भन्न सक्नु पऱ्यो क्या। हिक्मतिलो मान्छे हुनु पऱ्यो, म गरिदिन्छु
यता हेर्नुहोस्,
पेलाइ सेलाइ केही
दाइ भन्न सक्नु
यता हेर्नुहोस्,
गरेको छैन, कुरो बढी कुरो नगर्नुहोस्,
सक्नु भने
यता सुन्नुहोस्, यता सुन्नुहोस्, एउटा
तपाईँ जति कुरा मैले पनि गर्न थालेको छु, बढी नगर्नुहोस्,
अरूलाई त पार्टीले समातेको
घर बनाउँदा पनि 4 किलामा साइन हुन्छ, 4
धेरै कुरो नबोल्नुहोस्,
पार्टीले समातेको मान्छे
किला साइन गर्यो, सूचना टाँस्यो हजुरहरूले, हजुरहरूले सूचना टाँस्नु हो,
तपाईँ धेरै कुरो नबोलौँ, सम्बन्धित चाहिँ नि अदालतमा सबै कुरो
हो घर बनाउँदाखेरि
खोइ कहाँ
तपाईँले त्यहाँ
कान्छोले
टाँसियो?
कहाँ
फर्काउने यिनी मान्छे
4 किला साइन छ उहाँको जग्गा साइडमा साइन भयो 4 किला।
टाँसेको गएर हेर्नुहोस् न, सबै कुरो चाहिँ भएको छ हेर्नुहोस्। अब होइन तपाईँको
यहाँ मैले त गर्दै गरेको छैन कि मेरो जग्गा त्यत्रो त्यहाँ उ नै छँदैछ, अब त्यहाँ कहाँ मैले
एउटा घर बनाउँदा त 4 किला साइन हुन्छ,
सम्बन्धित अदालतमा चाहिँ मुद्दा परेको छ, सकेसम्म सहमति गरौँ भनेर मैले तपाईँहरूलाई सबैलाई बोलाएको,
सिग्नेचर गरेको छु। अझ मैले त तपाईँहरूलाई भनेको थिएँ, ए मेयर
यो
आउनुभयो, राम्रो भएको
साहब
ठाउँमा जानै
छ। अब
भन्दा भन्दै गाडी चढेर जानुभयो यहाँबाट।
पर्थेन हामी। नि तल कसरी दियो क्रज?
तपाईँलाई थाहा छ, मलाई थाहा छ, त्यहाँ कुरो तपाईँ बढी बोलेर हुन्छ?
थाहा भयो किन यो विवाद गराउनु हो त नि? किन अदालत पुऱ्याउनु हो?
किन विवाद होइन, विवाद अदालत मैले पुर्याएको तपाईँहरू गएको
तपाईँहरूलाई अदालतमा जानु पर्यो।
किन त्यहाँ रिसिल राख्नु? रिसिल प्रहरी ल्याउनु
तपाईँहरूलाई समय समयमा वार्ताको हिसाब किताबमा भनेको, तर वार्ताको हिसाब किताबमा पनि तपाईँले मान्नु भएन।
वार्ता गरेको यो नगरौँ, वार्ता गर्ने बसेको डिस्टर्ब
कतैबाट नि केही नभएपछि पो अन्तिम विकल्प आयो त।
यो त अन्तिम विकल्प त
आम बेला तपाईँले मेयर साहब, आम बेला तपाईँले पहिले ल्याउन पर्ने हो।
होइन राखेको हो, मैले
कहाँ राख्नुभयो त नि?
तपाईँ राख्नुभयो, कसलाई राखेर राख्नुभयो?
कहाँ भयो?
बोलाएको, त्यहाँ पनि हामी बसेको नबसेको बसेको हेर्नुहोस्, तपाईँले थाहा पाउनु होला, हाम्रो घरमा होला।
कहाँ राख्नुभयो? अर्को कुरो सधैँहरूलाई सोध्नुभयो, त्यहाँ प्रत्यक्ष चाहिँ क्षति हुने एउटा म छु, त्यहाँ अरू पनि हुनुहुन्छ।
आज पनि मैले विवाद सुन्नु न, आज पनि मैले विवाद गर्न भने तपाईँहरूलाई बोलाएको होइन, बोलाउनुहोस् भनेर भनेको साथीहरूलाई मैले फोन गरेको छु।
सधैँहरूलाई सोध्नुभयो कसैलाई लाभ भयो भने अरूलाई हानि हुनुहुन्छ।
तपाईँहरूलाई विवाद नगरौँ, तपाईँहरूको कुरो
सिद्धिहाल्यो नि त। अब हजुरहरू जानुहोस्, अब सिद्ध्यौँ।
एक सेकेन्ड, म यही समाजको मान्छे हुँ, म यहाँसँग चाहिँ हार्दिक अपिल गर्छु। मेयर साहब र ठेकेदारहरू हाम्रो घरमा तपाईँहरू पहिला एक दिन म स्याङ्जाबाट आउँदै थिएँ, सत्य कुरा बोल्दैछु म, धर्म सम्झेर बोल्छु फेरि, र मैले सायद जीवनमा झुट बोलेको पनि छैन। म स्कुलबाट आउँदै थिएँ, के अरे अफिसबाट आउँदै थिएँ, मान्छेहरू डुलेको देखाएको थिएँ, मलाई केही मतलब भएन। भोलिपल्ट बिहान मेयर साहब र अर्को एकजना ठेकेदारको मान्छे के अरे होइन, म कहाँ आउनुभयो, तपाईँहरूको त्यहाँ जग्गा रहेछ होइन, फोन गर्नुभयो उहाँले, तपाईँहरूको त्यहाँ जग्गा रहेछ, त्यो क्रसर राख्न दिनुपर्ने भयो यहाँ बाटोको लागि भनेर उहाँले फोन गर्नुभयो। फोन गरेपछि मैले त अब त्यो कटुवा खेत भन्ने लागेन, त्यो छिपेटियाभन्दा मुनिको हो भन्ने जस्तो लाग्यो। त्यहाँबाट मैले चाहिँ अझै हाम्रो दोलना दाई भाइहरूलाई चाहिँ फोन गरेँ, यस्तो यस्तो मेयर साहबले एउटा जग्गा कुरो गर्नुभएको छ भने मैले। अनि पछि चाहिँ त्यहाँ जग्गा हेर्ने कुरो भएछ, जग्गा हेर्दाखेरि मेयर साहबहरू आएर जग्गा हेर्नुभएछ, कटुवाको खेत रहेछ। अनि भोलिपल्ट बिहान उहाँहरू आउनुभयो, मलाई यहाँ समस्या छ है अहिले। उहाँहरू आउनुभयो, आइसकेपछि यो मेरो मात्रै जग्गा होइन, हामी 11 जनाको जग्गा छ, हामी चाहिँ नि 11 दाजुभाइको एउटा जग्गा, रमेशको छ, यति जग्गा छ। सरसल्लाह नगरिकन हुनेवाला पनि छैन मेयर साहब, पहिला सरसल्लाह हुनु पऱ्यो, सबै कुरा हुनु पऱ्यो। यो 14-15तिरको कुरा हो। अनि यो कुरा चाहिँ भएको थियो। अनि ठेकेदारको मान्छेहरू आउनुभयो, दोस्रो पटक कुरा भइसकेपछि त्यति भयो। मलाई चाहिँ नि हाम्रो यो प्रकाश भण्डारीले फोन गरेर, ए बुवा त्यहाँ क्रसर राख्नु त दिनु भएन, पारिपट्टि क्रसर राख्दा मेरो भैँसी उफ्रियो, त्यहाँ नजिक राख्यो भनेदेखि त झन् समस्या होला नि भनेर प्रकाशले मलाई फोन गरेर भन्यो। अनि मैले के भने बाबु हामीले त्यहाँ कुरा भएको छ, निधो त केही पनि भएको छैन, तर त्यो के भने उता दक्षिणतिर चाहिँ फर्काएर चाहिँ नि क्रसर राख्ने कुरा भएको छ, यता फर्काउने कुरो पनि छैन। र त्यो क्रसर र यो क्रसरमा चाहिँ हामीले कुराहरू हुँदाखेरि फरक हो अरे भन्ने कुरो चाहिँ मैले त्यो कुरा गरेँ त्यो बाबुलाई। त्यो कुरा गरेँ। त्यो कुरा गरिसकेपछि अनि कता अलिकति चित्त बुझेन भन्ने कुरो अथवा त्यहाँ राख्नु दिनुहुन्न भन्ने कुरो भइसकेपछि तपाईँहरूलाई म इमान्दार छातीमा हात राखेर अग्नि भाइ बोल्नुहोस्, अग्निप्रसाद भण्डारी तुलसी सँगै खाएको देख्नु भएको छ होइन, राजनीति एउटै भने देख्नु भएको छ होइन, सँगै हिँडेको हिँडेका तीर्थव्रत गएका पनि देख्नुभयो होला, औषधि उपचार गर्न गएका पनि देख्नुभयो होला। विश्वास हो सबभन्दा ठुलो कुरो साथी हो, यो समाजमा विश्वासघात गर्न पाइँदैन। अनि मैले त्यो कुरो सुनिसकेपछि 23 गते, वैशाखको 23 गतेका दिन मैले अग्नि भाइलाई बोलाएँ। उहाँ चाहिँ अफिसतिर जाँदै हुनुहुन्थ्यो, ए भाइ जाँदै हुनुहुन्थ्यो, ए भाइ आउनुहोस्, धर्म सम्झेर बोल्नुहोस्, तपाईँको सन्तान छन्, मेरो सन्तान छन्, म धर्म सम्झेर बोल्छु सदाशयतापूर्वक।
फर्किएको थिएँ म 5-4 बजेपछि।
जब समाज अलिकति केही आयो भने मेयर साहब माग्न जानु त हामी केही योजना माग्न गयो भने मेयरसँग जानु पर्यो हो, सब कुरा गर्नुपर्ने। उहाँलाई सोझै चाहिँ मैले नो भनेर हामी भाइहरूले भन्न पनि सकेनौँ। मेयर साहब स्वयं माग्न आइसकेपछि अब तपाईँले के गर्नुहोस् भने एउटा निवेदन दिइराख्नुहोस् है त, सिडिओ कार्यालयमा र नगरपालिकामा एउटा निवेदन दिनुहोस्। त्यसपछि के हुन्छ भने त्यहाँ चाहिँ रोक्न सजिलो हुन्छ। मैले इमान्दार भनेको हो कि होइन हजुरलाई भन्नुहोस्। त्यसलाई धम्की भनियो अरे, म पनि यो समाजको मान्छे हुँ, उहाँलाई त्यति भने। 23 गतेको कुरा हो। त्यसपछि म कहीँ केही साइसुई केही कुरा भएन। मेरो 4 गतेदेखि 4, 5, 6 मेरो काठमाडौँमा चाहिँ नि बारको कार्यक्रम थियो। म 3 गते यहाँबाट म काठमाडौँ गएँ। अरू भाइहरू त यहाँ छन् नि, सबै यहीँ छन्। ऊ यहाँ गोपाल भाइ यहीँ आएको छ, त्यो पनि सातौँ तहको अधिकृत हुन्, विशेष गरी सबै छन् हो। मेरो मात्रै केही प्रसङ्ग छैन, जग्गा मेरो मात्रै हुँदै होइन। त्यति भइसकेपछि त्यो बेलासम्म पनि यहाँ कहीँ केही साइसुई भन्ने कुरो कसैले केही कुरो भएन। म एकैचोटि 7 गते काठमाडौँबाट आएँ। साथै आइसकेपछि नि कहीँ विरोधका स्वर, विरोधका आवाजहरू भन्ने कुरा कोही कसैले केही कुरा उठाएको थाहा पाउनु भएको छ, मैले सोधिनँ। मैले स्वयं नजिक पर्ने भण्डारी गाउँ हो, मैले बास्कोटको तुलसीगिरीलाई सोध्न नगएकै हो, मैले श्रीनारायणको नरबहादुर केसीलाई सोध्नुपर्ने आवश्यकता महसुस नगरेकै हो।
म पनि त थिएँ नि दाइ त्यहीँ, मेरो छिमेकी हो नि म त।
भन्नुहोस् न एक सेकेन्ड, तपाईँ सुन्नुहोस् न एक सेकेन्ड। तपाईँ बहुत ठुलो चाहिँ यहाँको जिम्मेवार मान्छे हो, तपाईँ प्रमुख जिल्ला अधिकारी भएर आउनुभएको मान्छे पनि हो। म तपाईँलाई आदर सम्मान पनि गर्छु।
हो
म चाहिँ अन्यथा गरेको छैन। मैले अहिलेसम्म एक शब्द तपाईँहरूसँग यी विषय मैले बोल्दा पनि बोलिनँ।
बोल्नु भएको छैन।
म पनि यो समाजमा म त्यही बाटो बनाउँदा म आरोपित भएर बसेँ, बाटो बङ्ग्यायो भनेर। तपाईँहरूको सहित आफ्नो खेत जोगाउनु भन्नु होला, जानुहोस् मेरो खेत कति जोगियो होला। म तपाईँहरूप्रति सदासित सोचेको मान्छे हुँ, म अधर्म गर्ने मान्छे होइन, पाप गर्ने मान्छे।
त्यो त त्यो थाहा छ, थाहा छ। तपाईँले सल्लाह गर्नुभएको त्यति बेला सल्लाह गर्नुभएको बाटो यसरी लानु पऱ्यो भाइ भन्नुभएको, त्यो म भएको कुरो म पनि भन्छु।
यो समाजको हाम्रा चाहिँ के हो भने समाजमा हाम्रा पनि केही छन् होला। अनि त्यहाँबाट सुरु भयो। अनि जब हामीले के गर्यो, 10 गते मात्रै हामीले सम्झौता गऱ्यौँ।
त्यो कुरा धेरै हो दाइ, सुन्नुहोस् न, होइन सुन्नुहोस्, एउटा होइन एउटा कुरा सुन्नुपर्छ।
सुन्नुहोस् एक सेकेन्ड,
हजुरले बाटो गराउनु भयो, सबै कुरा गर्नुभयो, समाजमा धेरै राम्रो काम गर्नुभएको छ, एकादेशमा ठिकै छ, तर हजुरको होइन होइन हजुर एकछिन हजुरको जग्गामा हजुरको छिमेकीहरू अथवा भण्डारी भाइहरू नजिकका कोही पनि कुल खानदानका जो भए पनि नभए पनि साँच्चै उनीहरूलाई पनि केही त्यो रोबरमा राख्नुपर्छ कि भन्ने हजुरको नआएकै हो दाइ, त्यो नआएकै हो।
हाम्रा कुरा एक सेकेन्ड सुन्नुहोस्। अनि सुन्नुहोस् न, तपाईँ एक सेकेन्ड बस्नुहोस्, एक सेकेन्ड बस्नुहोस्। अनि म पनि मेरो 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 भ्याउनुहोस् न, तपाईँ बोल्नुहोस्। त्यति भइसकेपछि होइन, मैले सुन्नुहोस् न, म एउटा कुरा विश्वास के हो भने समाजको जिम्मेवार मान्छे सुन्नुहोस् न, पारी सँगै जग्गा सुन्नुहोस्, सँगै जग्गा
चोला के अरे अग्नि ठुल्लालाई हजुरले जानुहोस् निवेदन दिनुहोस् भनेपछि त हजुरले निवेदन दिने भनेको त 1/13 को निर्णयमा नगरपालिकाबाट फैसला क्रसर राख्ने कुरा भइसकेको छ दाइ, बुझ्नुभयो?
होइन, तपाईँ सुन्नुहोस् न, एक सोह्र, तपाईँ एक सोह्र सुन्नुहोस् न, एक सोह्र तपाईँ नगरपालिकाको निर्णय,
हजुरले त्यो मिति पनि मागिसक्नु भएको छ दाइ, त्यो हो दाइ। होइन हजुर धेरै कार्यक्रम प्रेमी हो त सबै कुरा भयो, तर यो कुरामा हजुरले चाहिँ नि कसैलाई पनि पुछ्नु भएको छैन, यो कुरा कन्फर्म हो।
तपाईँ एक सेकेन्ड सुन्नुहोस् न, मैले ए मेयर साहब सुन्नुहोस्, ए सुन्नुहोस्, ए मेयर साहब, मैले तपाईँलाई कुनै ए पख्नु कुन ए भन्ने तपाईँ एउटा कुरा, ए भाइ एउटा कुरा, तुलसीगिरीले कहिल्यै पनि अनि पछि थाहा पाएँ मैले, सुन्नुहोस्, एउटा शब्द पनि मैले अपमान शब्द मेरो विषयमा नबोलेको छैन।
ए त्यस्ता लाभा मान्छेलाई के सोध्नुपर्छ हाम्रो जग्गा भनेर भनिदिनु भएछ, अब सुन्न आयो त्यो कुरा हो दाइ, यही हो कुरा, नभएको कुरा आउँदै आउँदैन। हजुरलाई मान्छेसँगै यहाँ खडा गर्न सकिएन भने जिउरो काटिदिन्छु मेरो, ल यो कुरा यही हो, एकदम हो, सबै कुरा हो दाइ, तर यो कुरामा हजुरले हामीलाई कसैलाई पनि पुछ्नु भएको होइन।
म यो समाजलाई म सम्मान गरेर हिँडेको मान्छे हुँ र समाजले पनि मलाई माया गरेको मान्छे हुँ। मैले एक शब्द अपमान बोलेको छैन, म एक शब्द पनि मैले अपमान बोलिनँ। मैले एउटा जिम्मेवार मान्छे के हो भने, मैले एउटा जिम्मेवार मान्छे, मेरा पनि भाइ स्वास्थ्य ठिक छैनन्, तपाईँको अलिकति धेरै कुरा सोच्नुपर्ने। अग्नि भाइलाई भनिसकेपछि भन्नुहोस्, अग्नि भाइलाई भनिसकेपछि उनले पनि जिम्मेवार कुरो गर्नु सुन्नुहोस्।
दाइको कुरो सुनौँ ल, दाइको कुरो सुनौँ ल, एकछिन
अनि अग्नि भाइलाई भनिसकेपछि केही कुरा होला, ए भाइ केही कुरा होला भन्ने कुरा होला, केही कुराहरू अग्नि प्रसाद भण्डारीले
भन्न दिनु, भन्न दिनु।
10 गतेको निर्णय भइसकेर 13 गते भनेर हुन्छ।
भनेपछि अनि कुन त्यो नगरपालिकाले तपाईँलाई सुन्नुहोस् त,
सुन्नु त हजुरको कुरा रोकेँ मैले। यो सम्झौता भइसकेपछि उनीहरूलाई चित्रले भन्नुभएको छ, चाहिँ वडा
तिमीहरू सके राख्ला भनेर भन्नुभएको हो त्यो निवेदन भनेको।
ए तपाईँ एउटा कुरा सुन्नुहोस् न, हामीले सम्झौता कति गते गऱ्यौँ?
अध्यक्षले अब फिर्ता दिने भन्नुभएको छ। त्यो सम्झौता भित्रभित्र पहिले अघिल्लो डेटमा भएर
पुलिस आएर
पहिले भएर चाहिँ थाहै नदिए सम्झौता।
अनि समाजमा त कति काम त कतिले राम्रा गरेको छ, कतिले नराम्रा गरेको छ, आफ्नै ठाउँमा छ।
तपाईँलाई सुन्नुहोस्, हाम्रो कुलाइनको मन्दिरको मूल कुलाइनको दिन हामीले सुन्नुहोस्, हामीले कुलाइनको मन्दिरको दिन हाम्रो रुद्री पूजा गर्दा सम्झौता भएको नहुँदो कुरा बोल्न पाइन्छ? मिति राख्ने होला, मिति राख्ने होला भन्ने कुरा बोल्नुहुन्छ तपाईँहरू।
दाइले भन्नुभयो, अग्नि दाइले पुनर्दर्ता सम्झौता भइसकेको थियो भन्नु यहीँ आएर अब वडा चाहिँ
कसले? ए सुन्नुहोस् त, हामीले हाम्रो कुलाइनको
ए मसँग प्रमाणै छ
भित्रभित्र
ए बाबा,
मैले भनेको एक स्वरमा निर्णय गर्नुहुन्छ,
थाहा भयो भने विरोध हुन्छ भनेर,
ए भाइ,
एक आदेशमा
भित्रभित्र थाहा भए विरोध हुन्छ भनेर खुसुखुसु गरेर
ए भाइ, ए भाइ,
नगरपालिकाको
सम्झौता।
गलत भएकै हो, सबैले गलतको महसुस गरौँ।
एक स्वरमा निर्णय गरिसक्नु।
कुरा सुन्न दिनु न, कुरा भन्न दिनु न दाइले, भन्न पाउनु कुरो सुनौँ।
एग्रिमेन्ट गरेको भनेको के हो भने हामीले चैत्र सुन्नुहोस् त, उहाँहरूसँगबाट वैशाख 3 गतेबाट भाडा लिने गरेर उहाँले कामको सम्पन्नता गर्नुपर्ने भएको। मेरो ढाँस होस्, हाम्रो चाहिँ नि कुलाइनको चाहिँ तपाईँ रुद्री पूजाको दिनमा उसको चाहिँ वैशाखको 10 गते एग्रिमेन्ट रहन्थ्यो भने नासै होस्, जे मन लाग्यो त्यही झुटो बोल्नुहुन्छ तपाईँहरू।
किन कार्यपालिकाले निर्णय गरेको एक स्वरको निर्णय छँदैछ।
पालिकाले निर्णय
हामी त एक स्वरको निर्णयमा
10 गते निर्णय
यहाँ सुन, यहाँ म एउटा कुरो भन्छु, अब ती कथा गरेर काम छैन। अब यो समाजको कसरी चित्त बुझ्छ त्यो चित्त बुझ्ने काम समाजको चित्त बुझाउने मैले आजसम्म बुझाएर आएँ भन्यौ।
समाजको चित्त बुझ्ने कुरा त
अब अब चित्त बुझाउने कुरो
तपाईँ पनि यहीँ हुनुहुन्थ्यो, तपाईँ पनि यहीँ हुनुहुन्छ।
यो समाजलाई
सुन्नुहोस्, समाजमा साँच्चै भयङ्कर त्रुटि गरेर त मैले पनि सजाय बेहोर्नुपर्छ। म त्यस्तो मान्छे होइन। मैले नरबहादुरलाई 54 सालमा चुनाव हराएको, अहिले मैले बदला तिर्नु पर्दैन, मेरा पनि होला नि कुराहरू त। मैले
मलाई केही थाहा छैन, म एकैचोटि यहाँ भेला बसेको थिइनँ, बिहान आएपछि मात्रै यहाँ क्रसर राख्ने भनेर थाहा पाएँ। यहाँ आएँ, मैले तपाईँलाई फोन गरेको उठेन, तपाईँको भाइलाई फोन गरेको छु, यहाँ यो निर्णय हुँदैन। सङ्घर्ष समितिको के हो भनेको हामीले हाम्रो जग्गा नियम दिन नपाइने भाइ गरिन, नलाएको, तपाईँले नलाएको। मैले तपाईँको भाइलाई गरेँ, रमेशलाई गरेँ, तिन दाइलाई गरेँ, जोनलाई गरेँ, यहीँ आएँ, चारजनालाई गरेँ, मैले बुझेकै हुँ। तपाईँलाई भनेको होइन।
तपाईँले अघिल्लो चुनावमा हार्नुभयो, कसलाई दोष दिने?
इमान्दारपूर्वक
कसलाई दोष गर्ने? राजनीतिक कुरा गर्ने होइन, राजनीतिक कुरा गर्ने होइन।
फोन गरेको छ, हामी मैले निर्णय गरिसकेँ, म आउँदिनँ, मैले दिइसकेको हुँ, म फेरि के गरेको खान्न भन्नुभयो तपाईँले भनेर यहीँ भनेका हुन्।
तपाईँ एउटा कुरा के चाहिँ गर्नुभयो भने अर्काले भन्थे भन्थे भन्नुभयो।
होइन, त्यहीँबाट फोन गरेको तपाईँको भर्सन उहाँबाट सुनेको मैले अघि दाइबाट सुनेको, सोध्नुपर्छ भनेको मैले।
म एउटा भ्रममा के परेको भने अग्नि प्रसाद भण्डारी पनि समाजको विशेष मान्छे, व्यक्तिगत रूपमा मसँग पनि नजिक भएको त्यो दिनको मितिसम्मको कुरा कहिले पनि मैले अग्नि प्रतिमा रामकृष्ण पनि सायद 50औं वर्ष राखिन्, उनले पनि म माथि दुराशय राख्छन् भन्ने मैले सोच्दा पनि सोचिनँ गरेको रहेछु। म भरममा परेँ। तर अर्को कुरा
यो ठाउँ क्रसरको लागि उपयुक्त होइन, यति त हजुर मान्नुहुन्छ नि।
मैले एउटा कुरा के थियो भने सुन्नुहोस् न, के थियो, समाजले केही दिनुपर्ने केही सुविधा दिन सकिएला कि जम्मा क्रसर बस्ने 8 महिनाभन्दा बढ्ता क्रसर बस्ने अवस्था थिएन।
थपिँदै जाने भनेर हजुरकै वकालतीले सुनाइरहेछ उच्च अदालतमा। अब यी झुट कुरा किन बोल्नुहुन्छ दाइ हजुरले?
तपाईँ एउटा कुरा
छोडिदिनुहोस् न यस्ता कुराहरू। कति दिन राख्ने भन्ने योजना छ भन्नुहोस् न। मान्छे अब त्यति भाग्य अबुझ हुँदैन के बाबा?
हजुरले भने हुन्छ, यो
यो जमानामा त्यति अबुझ हुँदैन मान्छे।
एउटा
स्वयं वकालत गरिरहेछ, वकिलले थपिँदै गइरहेछ।
बाबु, मैले हात जोडेर बाबु, सँगै हिँड्यो, म पनि खेर हिँडेँ। समाजको जस्तो स्थिति थियो त्यही स्थिति हुने किसिमसँग एउटा समाजलाई आश्वासन दिएर छोडिदेऊ, त्यसमा श्रेय छ, अरू छैन।
अहिले मैले सुन्नुहोस्,
अब ती 12 27वटा कुरा गरेर काम छैन।
चाहिँ सोध्नु मेरो आवश्यक थिएन भन्नुभयो नि। त्यो मान्छेलाई चाहिँ त्यस्तो किसिमबाट तपाईँलाई त कोही चाहिँदैन, चाहिने हो किन होइन?
मलाई नचाहिने होइन हजुर।
सुन्नु न, अघि
हजुरसँग मेरो व्यक्तिगत रूपमा माफी माग्न चाहन्छु।
फोन गरेर पनि चाहिने
मैले हजुरका अभिव्यक्तिहरू मैले सुनेको छु।
होइन, भनियो पनि होला, खोइ तपाईँलाई पनि फेरि सुनेको छु मैले। तपाईँले जे कुरा गर्नुभएको छ नि मैले पनि सुनेको होइन, जहाँ चाहिँ तपाईँको मान्छेले
हजुरसँग मेरो माफ माग्न चाहन्छु।
होइन, आज धेरैजनाले माफी माग्छन्, किन भन्दा अहिले वडा अध्यक्षले मागेर जानिसक्नुभयो यो काम साह्रै अगतिको थियो, यहाँ धेरैजनाले माफी माग्नुपर्छ।
राख्न दिइएन।
वडाबाट माइनोरिटी
हजुरलाई थाहा छ नि, 13 नम्बरमा दिइएन। अनि आज राख्ने बेला चाहिँ नि त्यो दिन साथी हो, हाम्रै नगरपालिकाको चाहिँ एउटा राष्ट्रिय योजनाको गौरवको चाहिँ योजना हो। त्यसो गर्दा कसोरलाई नमानिकन तपाईँहरू चाहिँ आफ्नो मनलाई गर्नुपर्छ नि गर्ने कुरा त।
एउटा कुरा
अनि तपाईँले अहिले के भन्नुभयो, स्कुललाई भन्नुभयो नि, स्कुललाई त्यहाँ ट्याल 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 पार्दाखेरि त्यो पैसाले यहाँ बाटो बनाएर स्कुलको विद्यार्थीलाई काम
विद्यार्थी नबसी के यहाँ बाटो बन्नु पर्यो?
विद्यार्थी त यहाँ विद्यालयमा हाम्रो कुनै योगदानै छैन। विद्यार्थी नहुन्, यहाँ उठ्दाखेरि हाम्रै होला।
यी स्कुल सार्न पर्यो हजुर, बस्तीहरू सारिदिनु पर्यो। मैले अघि भनिसकेँ, स्वच्छ हावा पिउन हाम्रो अधिकार हो, त्यो पाउनुपर्छ।
एउटा इस्यु मात्रै होला, एउटा इस्यु मात्रै होइन।
पाउनुपर्छ। दुनियाँ
ए दाइ, यहाँ आफ्नो हुँदैन भनेर तपाईँको फर्ममा बस्दाखेरि
तपाईँलाई मैले भनेपछि मलाई अलिक बाध्यता पर्यो।
मलाई मलाई भन्दा मेरो कुरा सुन्नु भाइ, मलाई यिनीहरूले 18-20 लाख रुपियाँ दिँदैनन्।
मलाई के भन्यो भने
यहाँ ल्याएर त्यो गिटी र बालुवा त्यहाँ दुनियाँभर सम्झाउँदाखेरि दुनियाँभर पर्छ। म यसको लागि विरोधी छु भनेर तपाईँले छाती हात राखेर
होइन होइन सुन्नु, मैले यसो पनि तपाईँले यसो पनि भनेको मैले उहाँको कुरा के भएको भने हामीले दिन खोजेको भनेको त्यो जग्गा गहिरो अर्को थियो, सम्याउन होला भन्ने मात्रै भन्दा हाम्रो अरू लोभ पनि केही थिएन। जग्गा गहिरोसम्म एउटै बनाउला भन्ने भन्दा लोभ पनि होइन। तपाईँले हो भाइ, यसमा हेर्नुहोस्,
मैले तपाईँसँग यो कुरा राखेको
तपाईँसँगै मैले भाइ हामीलाई प्रेसर पर्यो, नेपाली काउन्सिल तपाईँले भने नि नेपाली काउन्सिल किनभने मैले प्रेसर पर्यो, त्यहाँ सबै कहाँ दिएँ भने मैले भने तपाईँलाई 23 गते भनेको छु।
कहाँ भन्नुभयो त्यसरी? मैले सहमति दिएँ, तपाईँले त्यही 23 गते हामीले प्रत्यक्षमा
तपाईँ त 15 गते, वैशाख 15 गते बल्ल सुरु गर्नुभएको छ तपाईँले। वैशाख 15 गते मात्रै हो तपाईँले यहाँ तपाईँले निवेदन दिएको वैशाख 15 गते होइन।
मैले मुद्दामा परेको छ, मुद्दा परेको छ, चाहे हारुन् चाहे जितुन् मतलब छैन। यहाँका मान्छे एक किसिमले आउँछन्। अब यसमा अब तपाईँहरूले चाहिँ नि यहाँको सुरक्षा, जनताको चाहिँ नि मनोभावना लिएर काम
सुन्नुहोस्, भएको मितको कुरा है भाइ, सुन्नुहोस् न भाइ, कहिले काहीँ वकालतमा बोल्दाखेरि के बोल्नु
त्यही इस्यु समातेर कडी भइरहेछ।
समस्या धेरै पर्छन्, वकिलले कति साँचो बोल्नु पर्ला, कति झुटो बोल्नु पर्ला।
त्यस कारणले होइन त, यहाँ जति जलफसल गरे पनि यो क्रसर यो ठाउँमा उपयुक्त थिएन। हजुरले आफ्नो साथी गरेर केही पनि भनिदिनु भएन।
अब यो भ्याइनेवाला छ, अब पक्कै पनि
तर त्यहाँ पुलिस आउँदाको दिनमा हजुर निक्लेर यो यहीँ सामने गर्नु पर्छ, अदालत जाने
त्यहाँ पुलिस आउने पनि मलाई थाहा थिएन, पुलिस आउने पनि मलाई थाहा थिएन।
हजुर आउन जानुभयो।
ए आउने त बाबु, हामीले त बोल्न दिइयो।
हजुर
आउने त एकछिन बोल्न खोज्दाखेरि एउटा एसपीले पनि दिएन।
बोल्न त दिन्थ्यो,
पठाएको समाति
एसपीले पठाएको समाति यसो नर्नुहोस् भने अब
मेयर र उसलाई
एसपीले त मेरो बुझाइ त एसपीले
एसपी साहबलाई यस्तो नगर्नुहोस् मात्रै भनेको, बोल्न नदिएको चाहिँ होइन है।
अग्नि भाइ
आउने भनेर एसपी
सेले माथि सिडिओ पनि हुनुहुन्थ्यो।
हो, एसपीले हो नि त, हामीले होइन नि त।
मैले हो त।
त्यही त भन्दैछु त, एसपीलाई तपाईँले उहाँ गएर नि भन्नुपर्छ नि त।
थाहा पाएँ मैले। अनि भेट हुनु पर्यो नि त।
होइन, एसपीले उजुर दिने भनेको अग्नि भाइ भनेपछि अनि बल्ल नबोल्नु भने हजुरलाई एसपीले घुच्यायो कि कसो गरेको?
भेट त बार बार उही भइरहेको
अनि
उजुर दिने भनेर त्यहाँ उही मान्छेले भन्नुहोस् कि हजुरलाई।
पुनरावेदनबाट जुन हारिएले जितेर हारे पनि छोड्ने कुरो हुन सर्वोच्चमा पुगिन्छ। त्यसो हुनाले स्थानीय स्तरबाट
सर्वोच्च छ, सर्वोच्च भन्दा पनि अन्तर्राष्ट्रिय पनि छैन, अन्तर्राष्ट्रिय अदालत पनि छ।
मुद्दा भोलि टुङ्गिन्छ।
त्यो शक्ति र ऊ मात्रै भएर के गर्ने हो? अन्तर्राष्ट्रिय अदालत छैन। यो आउँछ, यो बरु मर्छन्, यहाँ दिँदैनन्। अब त्यो व्यवस्था गरेर यहाँ सान्त्वना दिएर, यिनलाई सान्त्वना दिएर दिने उपयोग गरेर यहाँ सबैको यहाँ सान्त्वना दिएर के गर्ने हो?
किन खबर गर्ने? तपाईँलाई कुरो थाहा छ।
मलामी नै होइन, यहाँका जनता
होइन, हजुरलाई यति बोल्न पाउने हजुर अगुवा भएको भएर हो, यो समाजको अगुवा भएको भएर हो।
खबर दिन पर्ने हो यहाँका।
हजुरलाई पैसा किन मास्टर चाहियो?
धेरै नबोलौँ बाबुलाई, धेरै बोल्न हुँदैन, धेरै बोल्न हुँदैन। अब यहाँको आफूले बाबुले यहाँका अघि जस्तो हाम्रो सम्बन्ध थियो त्यही काम कायम गरेर जानुहोस्, मेरो कामना त्यही छ।
अरू केही होइन के?
नत्र यसलाई यहाँका मान्छेलाई चिढ्याएर, दाजुभाइ चिढ्याएर, हामी चिडिएर हुनेवाला केही पनि छैन। नचिड्याउनुहोस् बाबु। अब हामी अब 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 जाने बेला भइसकेको छ। अब जाने बेला यहाँ यो मान्छेलाई चिड्याएर जाने होइन, सबै जाने हो, जम्मै जाने हो, जम्मै जाने हो, यहाँ चिड्याएर जाने होइन के?
तपाईँ बस्ने म जाने हो के? भनेदेखि त सौहार्दपूर्ण वातावरणले हामीलाई पनि खबर गरेको भए,
खबर
मैले त्यही भने नि,
हामीलाई पनि खबर गरेको भए हामीलाई
खबर गर्नुपर्ने
हजुरलाई त अगुवा ठानेको थियो नि त अहिलेसम्म समाजले, त्यही भएर
खबर गर्नुभन्दा पहिला तपाईँले जग्गा दिनै नहुने हो।
किन तुलसी बुवा तुलसी अरू पनि भन्दा
यहाँ क्रसर राख्न दिने निर्णय तपाईँहरूले गरेर अनि हामीले चाहिँ हामी मर्का परेमा छलफल गरेका विषयमा तपाईँलाई सोध्नु पर्ने होइन। दिने बेलामा तपाईँले सोध्ने हो पहिला।
मैले अहिले अग्नि भण्डारी मार्फत
पहिला सोध्ने हो।
अग्नि भण्डारीले खै त हामीलाई
पुल पूजाको निर्णय गर्दाको दिन सुन्नु, त्यो पुल पूजाको निर्णय गर्दा दिन के
अब यी बाबु यी गएका इतिहास भनेर अब काम छैन। अब आउने इतिहासलाई कसरी हुन्छ यो समाजलाई जस्तो माया, जस्तो प्रेम, जस्तो स्नेह गर्थे त्यो समाजले बाबुलाई त्यो चिड्याउने काम नगरौँ। त्यही माया हामीले दिन सकौँ। त्यही।